त्यस अवस्थामा तत्कालीन सत्ताका जासुसहरूले सुरक्षाकर्मीलाई खबर गरेर उनीहरूलाई त्यही घरमा परिबन्धमा पारेर आगो लगाएर, त्यतिले नपुगिकन गोली हानेर नृशंसतापूर्वक सामूहिक हत्या गर्यो सत्ताले। एक चिहान बनायो सांस्कृतिक कर्मीहरूको, अघि नाम लिइसक्नुभएको जगदीश सरले। 7 जना शहीदहरू, सांस्कृतिक कर्मीहरू च्याङ्वा लामा, मन्जु कुँवर, निर्मला देवकोटा, गुम्बासिंह तामाङ, चिनीमाया लामा, डम्बर श्रेष्ठ, सुभद्रा सापकोटाहरू एकै ठाउँमा त्यहीँ उनीहरूले शहादत प्राप्त गरे। र त्यो सामान्य घटना थिएन। त्यो घटना नेपालको इतिहासमा अत्यन्त नृशंस खालको, अत्यन्त अमानवीय खालको घटना थियो। प्रत्यक्ष रूपमा युद्धमा लडिरहेका बखत मानिसहरू मर्नु, हताहती हुनु स्वाभाविक हुन्छ, ज्यान जानु स्वाभाविक हुन्छ।
लाइट त्यहाँ छैन, लाइट त्यहाँ छैन कि लाइट त्यहाँ छैन कि
तर घरमा बसिरहेका निशस्त्र मानिसहरूलाई थुनेर आगो लगाउनु, गोली हानेर हत्या गर्नु जघन्य मानवीय अपराध हो। र त्यस्ता अपराधहरू तत्कालीन सत्ताले केवल अनैकोटमा मात्रै होइन, देशभर चलाइरहेको थियो, चलायो। र उदाहरणका लागि हामी यहाँ देखिरहेका छौँ, तस्बिरहरू छन् यहाँ। उता चुनु गुरुङको तस्बिर छ। चुनु गुरुङलाई त्यसरी नै निशस्त्र रूपमा कास्कीमा हत्या गरियो।
लाइभ काम न लाइभ काम छैन।
हामी यता शारदा श्रेष्ठको तस्बिर देखिरहेका छौँ। निशस्त्र रूपमा सांस्कृतिक कर्मी शारदा श्रेष्ठलाई तनहुँमा हत्या गरियो।
इच्छुकबाट इच्छुकबाट इच्छुक ए।
रोल्पाको भावाङमा 8 जना सांस्कृतिक कर्मीहरूलाई एकै ठाउँमा त्यसरी नै सामूहिक हत्या गरियो। तस्बिरहरू हामी यहाँ देखिरहेका छौँ। डोल्पाको जुफालमा 13 जना सांस्कृतिक कर्मीहरूको सामूहिक हत्या गरियो। डोटीको मुडभरामा 6 जना सांस्कृतिक कर्मीहरूको सामूहिक हत्या गरिएको थियो। अछामको डुम्लामा 7 जना सांस्कृतिक कर्मीहरूको सामूहिक हत्या गरिएको थियो। यसरी एकल रूपमा, सामूहिक रूपमा निशस्त्र कलम बोक्ने मानिसहरू, गिटार र मादल बोक्ने मानिसहरू, सांस्कृतिक कर्मीहरूलाई तत्कालीन सत्ताले नृशंसतापूर्वक अमानवीय ढङ्गले, क्रूर ढङ्गले हत्या गरेर आफ्नो नृशंस चरित्र देखायो। युद्धमा त्यसो त हजारौँ मानिसहरू नेपाली जनताका महान छोराछोरीहरूले शहादत प्राप्त गरे। लामो लिस्ट छ हामीसँग, ती सबैलाई हामी सम्झिरहन्छौँ, सम्झिरहेका छौँ। तर निशस्त्र रूपमा आफ्नो कलमका माध्यमबाट, आफ्नो सङ्गीतका माध्यमबाट, गलाका माध्यमबाट आफ्ना विचारहरू, आफ्ना आवाजहरू, परिवर्तनकारी स्वरहरू अभिव्यक्त गर्ने, परिवर्तनको आन्दोलनमा सहभागी हुने सांस्कृतिक कर्मीहरूलाई यसरी निशस्त्र रूपमा नृशंसतापूर्वक जो हत्या गरियो त्यो अत्यन्त क्रूर र कायर प्रकारको कृत्य थियो। र त्यसै कृत्यका सम्झनामा त्यसलाई सकारात्मक ढङ्गले पनि र नकारात्मक ढङ्गले पनि सम्झिएर हामी हरेक वर्ष चैत्र 5 गते सांस्कृतिक प्रतिरोध दिवस मनाउँदै आएका छौँ। खास गरी अखिल नेपाल जनसांस्कृतिक महासङ्घको आयोजनामा, नेतृत्वमा यो कार्यक्रम हामी गर्दै आइरहेका छौँ। र यसका मैले अघि भने सकारात्मक र नकारात्मक दुईटै सन्दर्भहरू छन्। नकारात्मक यस अर्थमा कि यसले हामीलाई सत्ताको वर्गीय चरित्रलाई, सत्ताको नृशंस चरित्रलाई, सत्ताको क्रूर चरित्रलाई सम्झाइरहन्छ। समाजमा राजनीतिक सत्ताहरू वर्गीय हुन्छन्, वर्गीय हुँदा रहेछन्। वर्गीय सत्ताले कसरी क्रूरतापूर्वक परिवर्तन चाहने मानिसहरू, परिवर्तनकामी मानिसहरू माथि दमन गर्छ, तिनको हत्या गर्छ र आफूलाई सुरक्षित बनाउने प्रयास गर्छ, त्यसको एउटा नकारात्मक उदाहरण हो।
र अहिले पनि जति बेला यो घटना घटेको करिब 20 वर्ष भइसक्यो, जनयुद्धको एक खालको अवसान भएको छ र हामी उत्तरवर्ती युगमा छौँ। जनयुद्धको सत्तामा एक खालको परिवर्तन आएको छ, राजतन्त्र समाप्त भएको छ र गणतन्त्रको स्थापना भएको भनिएको छ, नयाँ संविधान लेखिएको छ। तर मुलुकमा फेरि पनि राजनीतिक सत्ता सामन्तवादका हातमा, राजनीतिक सत्ता दलाल पुँजीवादका हातमा रहिरहेको छ। अहिले पनि यो सत्ता वर्गीय हिसाबले सामन्तवादको, दलाल पुँजीवादको पोषकका रूपमा, संरक्षकका रूपमा रहेको छ। जतिसुकै समृद्धिका कुरा गरिए पनि त्यो समृद्धि वर्गीय हिसाबले पुँजीपतिहरूको समृद्धिको सन्दर्भ हो। आम जनता फेरि पनि उत्पीडित छन् र सत्ता बिस्तारै समृद्धिको नारा फलाकिरहेर राजनीतिक ढङ्गले फाँसीवादी चरित्रलाई आत्मसात गर्दै गइरहेको हामी देखिरहेका छौँ। ताजा घटना छ भर्खरको, नेकपा विप्लव समूहलाई राज्यले प्रतिबन्धित गरेको छ र केवल सशस्त्र खालका क्रियाकलापहरू, हिंसात्मक क्रियाकलापहरू मात्रै होइन, वैचारिक हिसाबले त्यसलाई समर्थन गर्नेहरू, त्यस्तो विचार राख्नेहरूलाई समेत प्रतिबन्धित गरिएको, तिनलाई गिरफ्तार गर्ने फरमान जारी गरिएको, घुँडामुनि गोली हानेर गिरफ्तार गर्ने फरमान जारी गरिएको अवस्था हाम्रो अगाडि छ। गणतन्त्रले आफ्नो चरित्र देखाइरहेको छ, वर्गीय चरित्र हो यो गणतन्त्र। यसले वर्तमान सत्ता फाँसीवादतिर उन्मुख छ। फेरि पनि अभिव्यक्ति स्वतन्त्रता अपहरित हुने, खोसिने सम्भावना टड्कारो भएर गएको छ। फेरि पनि विचार, अभिव्यक्ति र आस्थालाई अपराध घोषित गर्ने, त्यसलाई अपराध करार गर्ने र विचार राखे बापत, आस्था राखे बापत दण्डित हुनुपर्ने अवस्था फेरि पनि देखिँदैछ। भोलिका दिनमा सम्भावनाहरू फेरि पनि अनेकोट जस्ता घटनाहरू, भावाङ जस्ता घटनाहरू घट्ने, फेरि पनि मानिसहरूले, सांस्कृतिक कर्मीहरूले यसरी नै शहादत बेहोर्नुपर्ने अवस्था आउन सक्ने सम्भावनाहरू होला त अलि सुदूरका सम्भावना होला, तर त्यो सम्भावना सत्ताले देखाइरहेको छ। सत्ताले त्यस्तो चरित्र आर्जन गरिरहेको छ, सत्ताले त्यो चरित्र देखाइरहेको छ। त्यसो हुँदा चैत्र 5 को यो सांस्कृतिक प्रतिरोध दिवसको सन्दर्भ अझ सामयिक हुन पुगेको छ, अझ महत्त्वपूर्ण हुन पुगेको छ। हामीले यसलाई बिर्सिनु हुँदैन भन्ने कुराको सन्देश हो यो दिन। सत्ता वर्गीय हुन्छ, आजको सत्ता पनि वर्गीय छ र यसले विचार, अभिव्यक्ति, आस्था राखे बापत सशस्त्र युद्धको कुरा त अर्कै हो, युद्धमा मर्ने मारिने सन्दर्भहरू त हुन्छन्, तर विचार, आस्था, विश्वास राखे बापत दण्डित हुनुपर्ने, राखे बापत मान्छे आतङ्ककारी घोषित हुनुपर्ने विडम्बना फेरि पनि यो राज्यले सिर्जना गर्दैछ। यो सम्भावना जो हाम्रो अघिल्तिर यथार्थ बनेर प्रकट हुन खोज्दैछ, यसप्रति सचेत हुनका लागि आजको यस दिनले हामीलाई झकझकाइरहेको छ। यस अर्थमा चैत्र 5 को महत्त्व छ, यस अर्थमा चैत्र 5लाई हामीले सम्झिनु पर्नेछ। र यसको अर्को पाटो ती महान शहीदहरू, सांस्कृतिक शहीदहरूको
कहाँ बसेर गाउँछ गीत? कहाँ बसेर गाउँछ तिनीहरूले?
चरित्र, उहाँहरूको आस्था, उहाँहरूको बलिदानी चेतना,
मञ्चमा
होइन, त्यो गीत यो पछि
त्यसबाट हामीले शिक्षा लिनुपर्ने, प्रेरणा लिनुपर्ने सन्दर्भ छ।
त्यो सोफा पछाडि हटाउनु पर्ने क्या। गीत तल बसेर गाउनु ठिक हुन्थ्यो, अब स्पिकर जानुपर्छ।
समाजको परिवर्तनका निम्ति, देशको परिवर्तनका निम्ति, मुक्तिका निम्ति स्वतन्त्रताका निम्ति कसरी
यस्तो गर्नु भने हो।
लाइभ गर्ने यसो गर्नुपर्छ।
मानिसहरू
ठाडो अब त्यसो आउँछ।
बलिदान दिन तयार हुन्छन्
त्यसपछि गीत छ अरे कि।
र बलिदान क्रान्तिका निम्ति कसरी आवश्यक हुन्छ, त्यो सन्दर्भ पनि आजको यस दिनले हामीलाई सम्झाइरहेको छ। त्यसकारण चैत्र 5 को यो घटना सांस्कृतिक शहीदहरूको शहादतको घटनाबाट हामीले उहाँले दिएको बलिदान, उहाँहरूको बलिदानी चेतनाबाट सिक्नुपर्ने, प्रेरणा लिनुपर्ने र त्यसलाई एउटा आदर्श बनाउनु पर्ने र त्यस आदर्शलाई पुरा गर्नका निमित्त त्यस यात्रामा निरन्तर अगाडि बढ्नुपर्ने उत्प्रेरक दिनका सन्दर्भमा पनि चैत्र 5 लाई हामीले लिनुपर्ने हुन्छ।
के भयो यहाँ?